घन्टीको पालामा त चौडामा च्याप्प छोप्दै जो काङ्ग्रेस होस्, जो माओवादी होस्, जो एमाले होस्, सही गर्नु। अहिले त घन्टीले व्यवस्था गर्छ, लाल पूर्जा दिन्छ भनेर कति मान्छेले म के बाटा केरा हालेर बेच्ने बेला मलाई कति मान्छेले हाँस समातेका छन्। मैले सब टिकटकमा पनि हालिदिएछु, हाँस समाति समाति सही गर्न लगाउने। हामी मिठा लोभले जुठो खान्छ मान्छेले, हेर्नुहोस्, मिठाको लोभले जुठो खाएकै हो जनताले, मिठा लोभले जुठो खाएकै हो। बालेन सरकारको पालामा मिठाको लोभले जुठो खाएकै हो सारा राष्ट्रका, सारा नेपालका बासिन्दाले, सुकुम्बासीले। त्यही जुठाले गर्दाखेरि आज उहाँ माथि पुग्नुभयो। जुठो लात्ताले भ्याज भ्याज जति तलका हाले पनि भत्काइदिन मजा भएको छ, एउटा बाफ फालेर भन्नु भएको छैन। हामीलाई गाँस र बाँसको कबासको टुङ्गो लगाइदियोन्। यो नगर विकासको जग्गा हो भने हामीलाई टुङ्गो लगाएर जहाँ राख्न पर्छ राखेर पहिला जसरी तिमीहरूलाई सालका बुटामा दिन्छौँ है, हामीलाई भोट हाल्नु भनेर एकजना काङ्ग्रेसको आउनुभयो चक्रबहादुर सर। अनि हामीले लोभले काङ्ग्रेसलाई पनि दियौँला कति व्यक्तिले, होइन? माओवादीको सरकार आउनुभयो, हामी दिन्छौँ तपाईँलाई, धेरै भन्न सक्दैनौँ, धारा पँधेरा जोड्छौँ भन्नुभयो 82मा। त्यहाँ पनि लोभले दियौँ कतिपयले। कल्पना ऐन यहाँ बस्तीमा हामी व्यवस्था गर्छौँ म्याडम, नआत्तिनु भन्नुभयो यहीँ कल्पना म्याडमले। अनि उहाँलाई पनि हामीले दियौँ भोट बगैँचाका साथ। पुर्ख्यौली भएको पार्टी पनि हामीले फेर्न बाध्यता भएर जसले आश देखाउँछ उसैलाई दिन बाध्यता भएका छौँ यहाँ हामी। हाले नि बगैँचा साथ घन्टीलाई भोट हालेको, मैले बालेन शाहलाई भोट हालेकै हो, सही गरेकै हो, गएर हेर्नुहोस्। मिठा लोभले जुठो खाएकै हो, सबले खाएका हुन् यहाँ, सबले यहाँ कसले हालेन भनेर को भन्न आउँछ, हालेकै हो।
अहिले पछुतो लाग्छ?
हो, पछुतो लाएर त अहिले रिस पनि उठेको छ, यति रिस उठेको छ। कोही बेलामा लाल पूर्जा हाता हाता छ्याप छ्याप घन्टीलाई भोट भन्ने, चुपचाप घन्टीलाई भोट भन्ने, अहिले आएर अनि लौ त्यही घन्टीले बाँस उठी बाँस लगाएपछि बाँस दिन्छु भनेको मान्छेले लात दिएपछि त सबैलाई पिर लाग्दैन? लाग्छ नि, हजुरहरूलाई पनि लाग्छ कि पहिला बालेन सरकारको घर भत्काउँदै आउनु पर्यो। यति हामीलाई पनि भत्तापिङ्ग लथालिङ्ग पार्ने भएपछि